मेयर हर्क साम्पाङ यहाँ आइसक्नु भएको छ अनि 6 नम्बरका वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ यहाँ। यो सेरा खोला आज पानी परेको छैन, घाम लागेको छ र पनि निकै काम खोला बढेर आएको छ। यस्तो छ। सेरा खोलामा चलेको छ यहाँ मेसिन र यो सिँचाइको कुलो जोगाउनको निमित्त आज श्रमदान भइरहेको छ। यहाँ सयौँको सङ्ख्यामा श्रमदाताहरू हामी देखिरहेका छौँ। यो आज धेरै काम हुनेछ पक्कै पनि। यो पहिलोचोटि होला श्रमदाताहरू धरान 6 पानमारा सेरा खोलामा आएर काम गरेको, यो पहिलोचोटि हुनसक्छ र हामी धेरैभन्दा धेरै देखिरहेका छौँ। आउने क्रम जारी रहेको छ।
र यसरी यति धेरै श्रमदाताहरू जुटिरहँदा तपाईँहरू पनि देखिराख्नु भएको छ होइन?
हजुर, होइन, उहाँले गरेका कामहरू हामीले देखिरहेका छौँ, मान्छेले मूल्याङ्कन गरिरहेछ होइन। यत्रो जमात भेला गरेर यत्रो मान्छेलाई तपाईँको नेतृत्व गरेर हिँड्नु भएको छ। तपाईँको यो घाम नभनिकन तपाईँको झरी बर्खा समय नभनिकन आफ्नो घरको काम छोडेर तपाईँको एउटा तपाईँको निरन्तर 3 वर्ष श्रमदानमा हिँड्नु भनेको त एउटा not of joke हो क्या तपाईँको। यो तपाईँको उहाँलाई विश्वास गरेर हिँडेका व्यक्तिहरू धेरै छन्। अझ तपाईँको पानमारी चाहिँ तपाईँको कस्तो क्षेत्र छ भने पूर्ण रूपमा तपाईँको यही सेरा खोला नै तपाईँको मानिसलाई भगवान् हो, यही नै अभिशाप भएको छ। वर्षेनी तपाईँको यो तपाईँको खोलालाई तपाईँको हामीले जसरी बारीमा लागेको आँप हुन्छ नि, आँपलाई हामीले तपाईँले टिपेर खा भनेको हुन्छ। त्यसै कारण यसलाई अझै उपयोग गरेर यो सेरा खोलाको गिटी बालुवालाई हामीले सही सदुपयोग तरिकाले यही क्रसर खोलेर धरानका जनतालाई घर बनाउँदा, बाटो बनाउँदा, कुनै पनि विकास निर्माण काम गर्दाखेरि सबै तपाईँको राज्यको तपाईँको आर्थिक स्रोत हो नि त यो। त्यही कारण यसलाई हामीले अझै तपाईँको प्रभावकारी पारेर अझै समन्वयकारी भूमिका खेलेर उहाँले होइन यो खोलालाई वार्षिक रूपमा यति माल मिटर निकालेर राखौँ, यो माल मिटर यो काम गरौँ भन्ने तपाईँको एउटा उद्देश्य साथ उहाँले काम गर्नु अझ राम्रो हुन्छ उहाँको, किनकि हामी देखिरहेछौँ उहाँको कामहरूलाई होइन। अब राम्रालाई राम्रो भन्ने नै मेरो हुन्छ, जे देखेको त्यो भन्ने हो। कसैको अरूको बारेमा तपाईँको के भन्छ मेरो नितान्त भनाइ के छैन। उहाँले गरेको यो श्रमदान, टोकाको खानेपानी भयो होइन, तपाईँको जति पनि गर्नुभएको छ, अहिले एउटा मेयर भएर खोलामा तपाईँको डुबुल्की मारिराख्नु भएको छ उहाँले होइन, र जनतालाई काममा जोड्न उहाँले गर्नुहुन्छ। उहाँ त त्यो काम हामी पनि गर्न सक्छौँ, किनकि उहाँमा तपाईँको त्यो काम गर्ने एउटा हुटुटी छ, अझ तपाईँको समन्वयकारी भूमिका खेलेर सबैलाई समेटेर तपाईँको होइन एउटा तपाईँको मिठास तरिकाले जानु भने उहाँकै लागि राम्रो हुन्छ, नगरको लागि राम्रो हुन्छ, जनताको लागि राम्रो हुन्छ। यही छ हजुर, धन्यवाद।
आफ्नो वडामा होइन यो आएन भनेर कुराहरू पनि राखिराख्नु भएको थियो होइन, एकदमै आफ्नो वडा चाहिँ हेपिएको वडा कसैले देखेन भनिराख्नु भएको थियो।
त्यो त यस्तो हुन्छ क्या, तपाईँको मेयर अब तपाईँको त्यो अभिभावक हो नि त, अभिभावक आएन भन्नेको ती सामान्य गुनासाहरू भइहाल्छ सबैलाई, किनकि हामीले पनि कहाँ जाने भन्दा त उहाँसँगै न्यु खोज्न जाने हो।
हो
बाउ हो नि त हाम्रो, पिता हो हाम्रो नगर पिता। के अरे कहिलेकाहीँ झगडा हुन्छ, के हुन्छ, तर के हुन्छ भने उहाँले सबैतिर ध्यान दिनुपर्छ, 20वटै वार्डलाई ध्यान दिनुपर्छ उहाँले। त्यसै कारणले हामीले भन्नु स्वाभाविक कुरा हो, जनताले भन्नु स्वाभाविक कुरा हो ती कुराहरू, किनकि हामीलाई दिने कसले? उहाँले नै हो। हामी त तपाईँको के भने उहाँको एउटा तपाईँको अङ्ग भएर बसेको वडा अध्यक्ष भनेको कुरा, त्यो अङ्गलाई तपाईँको सबैतिरबाट उहाँले तपाईँको समन्वय गर्नुपर्छ। 6 नम्बर वाडामा के छ कसो छ बुझ्नुपर्छ, मसँग बुझ्नु अझ जनतासँग बुझ्नुपर्छ, वडा अध्यक्षले काम कस्तो गरेको छैन भने बुझ्नुपर्छ उहाँले त्यो कुराहरूलाई।
र समयको लागि धेरै धेरै धन्यवाद भन्दै आज यहाँ उपस्थित श्रमदाता सम्पूर्णलाई के भन्नुहुन्छ?
सम्पूर्ण श्रमदातालाई, हर्क साम्पाङको अभियानमा हिँड्ने श्रमदातालाई यसरी जोडेर दिनै पछि तपाईँको श्रमदानमा हिँड्ने श्रमदातालाई मेरो व्यक्तितर्फबाट वार्ड नम्बर 6 को तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो धरान वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँको भनाइहरू यस्तो रह्यो। 4 नम्बर वडा अध्यक्ष धनबहादुर राई पनि आइपुग्नु भएको छ आज। ल श्रमदाताहरू आज धेरैभन्दा धेरै श्रमदाताहरू देखिरह
माथि भन्दा पनि जरुरी चाहिँ यहाँ रहेछ है साथी हो। यता आउनु त यहाँ यो उसको कुलो जस्तो मान्छेहरू।
अहिले अहिले बन्दैछ है त तार जालीहरू। त्यसलाई चाहिँ अलिक साइडमा राख्ने बेला भयो, अलिक साइडमा राख्ने बेला यहाँ खन्छ होला।
हजुर, यो त अहिले सब हटाउनु पर्छ।
ए यो घ्याप्पै झरेको रहेछ यहाँनिर, यो झरेर बिचमा फुटेको छ।
गाह्रो भएन भने नेक्स्ट टाइम हामीहरूलाई कसरी हुन्छ त्यसलाई कसरी मिलाउने हो?
ए श्रमदान चलिरहेछ यो सेरा खोलामा। तपाईँहरू स्थानीय हो क्या हो? स्थानीय हुनुहुन्छ? आहा, तपाईँहरूको ठाउँमा आज श्रमदाताहरू इलाम चितवनदेखि आउनु भएको छ, कति खुसी हुनुहुन्छ तपाईँहरू?
धेरै धन्यवाद।
ए बिस्तारै बिस्तारै। अनि लु नाना लाग्छ है, लाग्छ है। ओहो लु, good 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 पाउनुभयो। ए यो पाराले त भएन नि त, लाग्छ। हाम्रो
यहाँबाट एकजना झर्नु
मेरो साहब त तर्नु पनि खोला होइन, हेर्नुभयो नि, मेरो साहब तर्नुभयो होइन यत्रो खोलामा होइन,
ए कस्तो दामी तर्नु भयो त। हामी तर्नु सकेन।
सकिँदैन तर्नु।
कहाँ सकिन्छ हामी सक्दैन।
अह आफै तर्नु। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी त यहीँ हो बासिन्दा नै
स्थानीय यहाँको सिँचाइ कुलुवा भत्कियो।
भयो थियो। अनि हामी चाहिँ सबैको लागि अब गरौँ भनेर नि साथीहरू अब आउनुभयो, काकादेखि तपाईँहरू सहयोग गरिदिनु भयो हाम्रो लागि होइन।
अँ अँ
अब तपाईँहरूको लागि नि हामी जानु तयार छौँ नि त,
अँ अँ अब चाहिँ श्रमदान जानुहुन्छ तपाईँहरू?
जान्छु।
अब चाहिँ यहाँ आइसकेपछि
अब होइन यहाँ नआइ जान्छौँ नि।
अँ हो। तर श्रमदान भरमदान हो भन्छ क्या कति मान्छेले।
हो त होइन, अब हामी पनि जान्छौँ नि, गएको पनि छौँ।
श्रमदान चाहिँ भरमदान हो त?
श्रमदानै हो नि।
श्रमदान भयो श्रमदानै हो।
हजुर।
श्रमदानले धेरै काम हुन्छ।
अहिले तपाईँहरू नआउनु भएको कहाँ, यता जनता भेला नै हुन्थ्यो।
अँ खोलाइभरि होइन।
खोलेभरि के गर्ने तपाईँहरूले आइदिनु भयो।
धेरै खुसी हुनुहुन्छ?
हामी त कति खुसी छौँ।
ल ल हुन्छ।
तपाईँहरू आएर सहयोग गरिदिनु भयो हाम्रो लागि, हाम्रो ठाउँमा आउनु भएको थिएन र अहिलेसम्म।
अँ अँ
अनि त्यही भएर अब तपाईँहरूले साथ दिनुभयो हाम्रो लागि।
अब धान पहेँलै फल्ने भयो।
अब यति परेपछि नफलेर भयो, फल्नै परेन।
अँ अँ हुन्छ हुन्छ। एकजनाले गलिन्छ नि त।
यहाँ।
ल लु, खोलैभरि श्रमदाताहरू हामी देखिरहेका छौँ यो सेरा खोलामा। धेरै चाहिँ स्थानीयहरू पनि हुनुहुन्छ। यो टाढा टाढादेखि पनि आउनु भएको छ श्रमदाताहरू र स्थानीयहरू हुनुहुन्छ। टाढादेखि आउनु भएको छ भने हामी किन ननिस्किने, स्थानीयहरूले किन काम नगर्ने भन्ने कुराहरू रहेको छ उहाँहरूको विचारहरू, र स्थानीयहरू पनि हुनुहुन्छ। यो आफ्नो कुलेसो भत्किँदाको कुरा, बनाइदिँदाको कुराहरूमा धेरै खुसी हुनुहुन्छ सबैजना। र निस्किन्छ के दाइ? ए झम्पल भाजिन्छ होला, झम्पल भाजिन्छ होला। ओहो, तिनवटा ढुङ्गा एकैचोटि। लु निकालेरै छाड्नुभयो, निकालेरै छाड्नुभयो। अह अरे हर्क साम्पाङ जस्तै हो कि तपाईँहरू क्या हो त? ल यस्तो छ यो सेरा खोलामा श्रमदान यसरी चलिरहेको छ सेरा खोलामा श्रमदान। मेरो सबलाई भेट्न गाह्रो छ। ल पानीभित्रदेखि ढुङ्गा निकाल्ने काम हुँदैछ यहाँ। विचार र औजार, चेतना र पसिना। ओहो ओहो, नमस्कार हजुर, नमस्कार। चितवनदेखि आउनुभयो?
ढुङ्गो सक्यो। ल हेर्नु त।
आज ढुङ्गा बोक्नु खोलामै पनि आउनुभयो नि त, धरान आउनुभयो तर खोलामै पनि आउनुभयो होइन, कस्तो लागिरहेछ त यत्रो सयौँ सङ्ख्यामा?
हजुर, एकदम खुसी, माटोमा खेल्न पाइयो हो, देशको लागि त्यही नै सबभन्दा ठुलो कुरो।
हजुर, विकास हुन्छ त? कति मान्छेले भरमदान हो भन्छ, यो श्रमदान होइन भरमदान हो भन्छ क्या।
100% हुन्छ। भन्नेले भन्दै गर्नु काम हुँदैछ, भइरहेको यत्रो मान्छेको दिमाग त्यसै चलेर हेरेर यता देखाउँछ कति
त्यही त, सयौँको सङ्ख्यामा हुनुहुन्छ आज, अझै आउनु बाँकी नै छ। चितवनदेखि आइपुग्नुभयो, अझ इलामदेखि आउनु।
एक महिनाको काम 3 दिनमा काम सकिन्छ। अनि यसलाई चाहिँ भरमदार भनिन्छ। लाइभ आएर हेर्नु पऱ्यो, उठाउनु पऱ्यो, ढुङ्गा बोक्नु पऱ्यो, थाहा भइहाल्छ नि।
हो, 71 सालमा लगाएको यो 39 लाखमा आज भत्क्यो सानो खोलाले।
अब 400मा काम सकिन्छ अब यहाँ, 400मा म फ्रीमा।
फ्रीमा।
हजुर
कस्तो लाग्छ हजुरलाई मेयर हर्क साम्पाङ? तपाईँहरूलाई चितवनदेखि आउनुभयो, मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
हजुर, एकदम बेस्ट लाग्छ हामीलाई, त्यही भएर उहाँदेखि हामी आएको।
उहाँले सम्झेर आउनुभयो
हजुर, उहाँको काम, उहाँले पनि उहाँको काम गर्छ चाहिँ हामी धेरै
काम चाहिँ। तपाईँहरू त सामाजिक सञ्जालमा हेर्नुहुन्छ, देख्नुहुन्छ, पक्कै पनि प्रत्यक्ष भेट्नुभयो, अझ फिल्मै आज खोलामै आउनु भएको छ, सँगसँगै हुनुहुन्छ।
धेरै खुसी लाग्यो होइन। उहाँ सँगसँगै यहाँको धराने जनताहरू पनि उहाँप्रति एउटा
ओहो, हाम्रो पाहुनाहरूले यति ठुल्ठुलो ढुङ्गा बोकिराख्नु भएको छ चितवनदेखि आएर धरानको लागि, तर धराने जनताहरू उठेकै छैन अझै, होइन? उठ्नु पर्यो होइन?
म विदेशबाट परिवार भेट्नु आएको, विदेशको छुट्टीमा आएको मान्छे।
जापानदेखि आउनुभयो,
हजुर, छुट्टीमा। मलाई चाहिँ यहाँ श्रमदान गर्न
तर घरै नबसिकन धरान आइपुग्नुभयो श्रमदान गर्नु।
श्रमदान गर्न आएको, म खुसी छु।
जापानदेखि हेर्दै हुनुहुन्छ प्रत्यक्ष।
हजुर, हेर्नु म ढुङ्गा उठाउँछु, ल हेर्नु,
ओहो, ल
यत्रो उठाउँछु म।
ल ल, ठिक छ, धन्यवाद छ पाहुनाहरूलाई।
100जना जति पारी आउनु, झम्पलहरू बोकेर, झम्पलहरू बोकेर आउनु त। ए युवाहरू कता कता हो? ल ल पकाओस् अलिकति। खोलाले पकाएकै छैन, टुटेकै छैन, घाउै भएको छैन, जिन्दगी चिनेकै छैन अनि क्या हो? मलाई त अलिक पकाओस् भनेको पकाउँदैन फेरि। सानो नानीहरू चाहिँ नजानु, ठुलोलाई त पकाउँदा मोबाइल चाहिँ नभिजोस्।
अब आधी श्रमदाता पारी तर्नु पर्ने भयो। पारीपट्टि पनि खेतलाई जोगाउनको निम्ति
त्यो माथिको जाली पनि लिएर आउनु, जानु त दुई चारजनालाई बोकाएर ल्याउनु। 100जना जति पारी जाउँ। पारी खेत हानिसकेपछि यतातिर त गरेकै रहेछ पहिले पहिले नै। पारी अलिकति खेत बचाउनु पर्ने भयो, ठुलो पनि बचाउने, खेत पनि बचाउने। ल जुत्ताहरू लिएर आउनु, मोबाइल नभिजोस्।
बिस्तारो जाऊ, बिस्तारो बिस्तारो। ल श्रमदाताहरू पारी तर्दै, श्रमदाताहरू पारी तर्दै, मेयर साहब पनि यहाँ हुनुहुन्छ। ओहो हो, पारी जाँदै हुनुहुन्छ तपाईँहरू। ओहो, यो खोलामा डर लागिरहेछ क्या। ओहो, लड्दैन लड्दैन, ल ल ल, ए हे। यति बेला हामी देखिरहेका छौँ पारी श्रमदाताहरू चलिरहेको छ। मेयर साहब फेरि आउँदै हुनुहुन्छ। ल ल, मान्छेलाई तार्ने काम गर्दै हुनुहुन्छ मेयर साहबले।
ल है, ल है, ढुङ्गा पर्नेमा यति बेला बसिराख्नु भएको छ।
ए डल्लो, साफ खोलामा हुनुहुन्छ यतिखेर यो मान्छे तार्नको लागि, श्रमदाताहरूलाई तार्नको लागि।
तिनको अरे, तिनको।
ल श्रमदाताहरू आउने काम भइरहेको छ। पारिपट्टि हामी देखिरहेका छौँ, पारिपट्टि देखिरहेका छौँ हामीले। आज श्रमदाताहरू धेरै हुनुहुन्छ,
सुरुवात भइसकेको छ है।
धेरैभन्दा धेरै हुनुहुन्छ श्रमदाताहरू आज है। यो सेरा खोलामा निकै श्रमदाताहरू आज भेला भएको देख्न सकिन्छ, जो कि चितवन र इलाम कहाँ कहाँदेखि पनि आउनुभएको छ। जाली आइपुगेको छ।
पारिपट्टिको लागि जाली लाने काम गरिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ओहो बगौला बगौला यस्तो छ।
दोस्रो जाली आइपुगेको छ, तेस्रो जाली हो भने पारी तर्ने काम भइरहेको छ। यो पारी पनि त्यो खेत जोगाउनको निम्ति, खेतलाई धानबारी जोगाउनको निम्ति जाली लगाइरहेको छ। आज श्रमदाताहरू आउने क्रम जारी रहेको छ। निकै धेरै श्रमदाताहरू आउँदै हुनुहुन्छ तल र थोरै श्रमदाता छैन यहाँ। पारिपट्टि धेरैभन्दा धेरै श्रमदाताहरू आउँदै हुनुहुन्छ। बिस्तारो बिस्तारो।
सबै आइसक्यो गाडी
मैले बोलेँ 50-60जना जति यता टार्नु पर्यो त्यहाँबाट।
50जना तरफका साथीहरू जानुहोस्।
ओहो, विचार र औजार, चेतना र पसिनाको क्रान्ति भनेर लेखिएको छ यो बेस्ट टी सर्ट।
लानु पारी सर, लानु लानु।
तार पनि ल्याउनु, ए प्रसादजी बाटे तार ल्याउनु, अनि मिस्त्री पनि ल्याउनु दुई तिनजना।
हजुर सर, हुन्छ सर, हुन्छ सर, लानु लानु पारी लानु।
ल
बारीपट्टि सुनेन कि क्या हो?
आउने क्रम जारी छ। यो वारीबाट पारी तर्ने काम भइरहेको छ। श्रमदाताहरू दुईतिर काम गरिरहेको भएको छ। आउने क्रम पनि जारी रहेको छ। सबै श्रमदाताहरू आइसक्नु भएको छैन। पक्कै पनि यो आज निकै श्रमदाताहरू भेला हुने सम्भावना देखिन्छ। सकिन्छ? सकिन्छ यहाँ?
जानु जानु
ल ल ल,
माथि तार्नु पर्ने कसलाई तार्नु भने
तार तार बाँध्ने छैन।
ए त्यसबाट लानु पार जानु एक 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 अब पार जानु
गयो गयो।
जानु पार जानु गइदिनु गइदिनु पारी गइदिनु ल गइदिनु गइदिनु जानु यता जानु बस्दै दाजु हजुर पारी जानु त्यस्तै यता भयो बटन आउँछ होइन। यहाँ पार्दिनु भाइहरूले पार्ने मान्छे माथिल्लोपट्टि बस्नुपर्छ, नभए पोकाएर जान्छ।
ल मेयर साहबले तार्दै हुनुहुन्छ। यो तार चाहिँ जानु मेयर साहबले तार्दै। ल पारिपट्टि धेरैभन्दा धेरै श्रमदाताहरू तरिसक्नु भएको छ भने वारिपट्टि पनि उस्तै आउने क्रम पनि जारी रहेको छ।